झोले नमस्ते सम्पूर्णलाई, it's me Sweta Rana, welcome to my new video. अनि गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ के छ भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, तैपनि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। आज चाहिँ आमा खुवाउने औँसी स्पेसल डे, तर मेरो चाहिँ त्यस्तो केही पनि छैन। मलाई आमा औँसी खुवाउने भन्ने थाहा पनि थिएन, पछि यता आएपछि थाहा पाएँ। त्यही भएर मैले त्यस्तो केही पनि गरेको छैन, किनकि केही नगरे पनि मेरो आमासँग यो आमा औँसीमा चाहिँ मेरो आमासँग बस्न पाउँछु, त्यसमै खुसी छु म। अनि सम्पूर्ण आमाहरूलाई आमा औँसीको शुभकामना, अनि सबैले आमासँग खुसीसँग बस्नुहोला। अनि आज चाहिँ हाम्रो के के छ, कस्तो छ, कस्तो दिन हुन्छ भनेर चाहिँ म सबै तपाईँहरूलाई यही भिडियो मार्फत देखाउन चाहन्छु। अनि तपाईँहरू चाहिँ यहीबाट नछुटाइकन लास्टसम्म हेरिदिनु होला। अनि हाम्रो यस्तो छ, भर्खर सुन्तलाको बोट यस्तो भयो। सबै यो बिजुलीको तारहरू सबै यहाँ झङ्लाङ र झुल्नु झुल्ने रहेछ। हे हाम्रो घर, हाम्रो बुबा चाहिँ यहाँ बस्दै हुनुहुन्छ। Hello fathers. Fathers हाम्रो यो मेरो माइती, जे जस्तो नै भए पनि आफ्नो घर। एकछिन नि त आमा औँसी, आमा औँसी शुभकामना मै। सोना खिङ्गा कि र मारिया देवा लानु भई।
मै चाहिँ नि राणाको माध्यम लाङ्गाली देले, लाङ्गाली दिया रिसियोले।
अनि
लाङ्गाली त राणा माध्यम त।
मैको सारुको हो छ नि त आउला नि। नि हाम्रो आमा चाहिँ सारु हो, सारु हो, सब मेरो माउली हो। घरपट्टि राणा, सबै राणा, फेरि दाजुभाइ अनि सारु माउलो। ओ त्यहाँबाट घाम निस्क्या नवलपुरको टुप्पोबाट। यो लिची मभन्दा नि बुढो लिची हो यो, अझै नि कति फल्या। असुम नि खान पो नि खान त पाइनँ मैले, लिची चाख्न पाइनँ घरको, किनकि म बर्खा लाएर आइनँ। अनि पठाउन पनि अब यहीँ काउसेतसम्म भए त नजिकै हो, वहाँ बुटोल पठाउनलाई सम्भव छैन। त्यही भएर मैले चाहिँ पोहोर चाख्न पाइनँ। असुम चाहिँ हेरौँ चाख्न पाइन्छ कि पाइन्न, तर कति फल्या। तर यहाँ क्यामेराले चाहिँ खोइ के हो, क्यामेरा बिग्रिएको कि के हो, त्यही हो। अब आज यहाँ पहिला पहिला कति उखु लगाउँथ्यो, उखु उखु हुन्थ्यो यहाँ बारीभरि, यहाँ तल बारीभरि, अनि पेलाउन लान्थ्यो। तर आजभोलि त छैन। उखुको नाममा एउटा उखुको इज्जत बाँच्नलाई मात्रै भए पनि यहाँ एउटा उखु बाँचे रहेछ, नत्र भने त छैन। अनि यहाँ कति ठुलो आरु पखडा अनि के हो पो थियो त्यो सबै हाम्रो आमाले अरूले चोरेर खाइदियो भनेर रिसले काटेको गरे, अहिले त छैन झन्। अनि हामी चाहिँ खालि यहाँ लिची हुँदाखेरि, ए लिची अरे उस आरु पखडा हुँदाखेरि यहीँ झुन्डिन्थ्यौँ। अनि घरकोले त खायो खायो, अनि सबै बाहिरको आएर सबै चोरेर खाइदिने। गाउँमा त्यस्तै थियो नि त्यो बेलामा, अब सबै गाउँमा हुने। अहिले पो गाउँमा केही कोही पनि छैन र पाकेको फल पनि कसले टिपेर खाला भन्ने हुन्छ।
पहिला पहिला त यहीँ हुँदा पनि, यहीँ घरकोले खानु नपाउने, बरु अरू अरू आयो चोरेर खाएको नि। त्यही भएर हाम्रो आमाले रिसले काटेर फालिदिएको त नाम निशानै छैन अहिले त। हाम्रो फलफुल त कति हो कति हो नि। पहिला त सबै काटेर कहिले उ यहाँ माथिबाट बिजुलीको तार गख, त्यही भएर बिजुलीको तारले पनि त्यो छुइन्छ भनेर पनि काट्ने। पहिला यहाँ नाङ्गो टार थियो, यो लोकल भन नि, यहाँ के भन्छ हौ त्यसलाई, यहीँ खोलाबाट निकालेको तार उस थियो कि, अनि त्यही भएर यहाँ दिन्थेन। यो फेरि नस्पतिको बुटा, बेलौतीको, लिचीको, अनि त्यही भएर सुन्तला त कति हो कति हो। सुन्तला त बेच्न पनि हाम्रो सुन्तला र लिची चाहिँ बेच्छौँ, धेरै हुन्छ नि त घरमा। अहिले मम्मी र बाबा मात्रै हो, त्यही भएर हिँड्न नि सकिन्न हो। असुन त सुन्तलाहरू खासै फलेको रहेनछ। हामीले यहाँ बुङ्गुर पाल्ने ठाउँलाई त भट्काएर दाउरा राख्ने बनाइदिएछ। यो हो हाम्रो काले कुकुर र काली कुकुर्नी। ढोक, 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 ढोक। ढोक, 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 ढोक। छ्यापा। छ्यापा, छ्यापा, छ्यापा। ढोक। फेरि ढोक। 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 हिके जुर्के पामै बैरिङ बोत्के जासे ने। हँ? भित्री छ नि र। लिएर आइज भाइलाई। ऊ त्यहाँ भाइ उठ्या। आइज।
भित्र हो, फोनमा लुकेर बसेको।
किन? मोबाइल हेरेर होला नि। हन बाउ? How are you बाउ? ए नि बरी ल। कालीलाई भाइ देखेर त कति नराम्रो देखिएको होला नि। काली कलौटे। कलौटे। यता हेर त कलौटे। सुसु गरे, हँ? हेलो गर्दे, हेलो गर्दे बाबु। हाम्रो आमा औँसी यस्तै हो, बजारमा पो के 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 दिन्छ। यहाँ हाम्रो गाउँमा त यस्तै हो, आमा औँसी। टी-सर्ट कुलाउमा घटाल्छ आलकपट्टि। अझ इट्टा जार रेट हो। हाम्रो आमा औँसी यही हो। ल, ह्याप्पी आमा औँसी। Thank you then न।
Thank you.
ल। ल के दाँत नि। यही हो हाम्रो आमा औँसी। तपाईँहरू सम्पूर्णलाई पनि आमा औँसीको धेरै धेरै शुभकामना। ल। यता सुटुक्कै खुवाएको गरे।
यसले आफैले खान्थ्यो होला, मैले भनिदिएको नि।
ए। अब यहाँ मलाई टीका लगाइदिन खोज्नु भएको। आशीर्वाद दिनु न।
ल, आशीर्वाद म नानी। सेमा जानमा दुःख माछे तागे बाबुइ। अब राजा खेपाङ काट बाबु। सेमा जानमा काट बाबु के। दिन के परिस्थिति।
खै, मा पस्यो क्या?
लौ।
हो, औँसीमा पर्स उस पनि पाएँ मैले। खै नमस्ते मै। ल, नमस्ते।
ल, भाग्य ल। ल, के हुन्छ र, टिका ल। औँसीमा टिका लाउनुपर्छ कि।
अब चाहिँ यहाँ हामी चाहिँ केही पनि ल्याएको छैनौँ, तर पनि आमा, जे भए पनि आमा भनेको आमा नै हो। त्यही भएर म तल आमाको मुख हेर्न जाँदैछु। कस्तो भयो, हिजो भर्खर हेरेको तल आमाको मुख, तर आज चाहिँ कस्तो भएर रहेछ, त्यही भएर फेरि हेर्न जाँदैछु। उपहार त केही पनि ल्याएको छैन आमाहरूलाई। म आएको भएर नै आमा एकदमै खुसी हुनुहुन्छ। त्यही भएर मेरो आमाहरूलाई धेरै धेरै माया। हामी त हजुरको मुख हेर्न आएको पो आमा भन्न। हजुरको मुख हेर्न आएको आमा भन् त। हाम्रो आमालाई परेन, के को नुहाउनु परेर। ल खानु ल। हेर्नु, यसले खानु नदिएको। ल। खुवाउ आमालाई, खुवाउ बाबु, आमा खुवाउ, खुवाउ आमालाई, खुवाउ, खुवाउ आमालाई।
ल्याउ न।
आफै खाम खाम भयो होला अझै। उफ, यसले पारेछ एउटा। ए आमा।
ए, पर्दैन भयो, के के बोकेर आएको तिम्रो पनि?
केही पनि ल्याएन। He is my father.
Younger father.
Huh?
Younger father भन्छ कि?
Younger father. Very young. Sweet 16. Sweet 16 father. Sweet 16 brother-in-law. ए होइन, के भन्छ अरे?
त्यही हो।
त्यही हो न। नाक पनि कति सानो, ज्यान पनि कति सानो। पुकुले। यहाँ हामी चाहिँ अब माथि आमाको घरमा आयौँ। माथि आमाको घर आएर यहाँ बनाउन लागेछौँ समोसा। कुक इधर। समोसाको बनाउने यहाँ फेरि उस हो कि पकाएको गरे। माला भने धन्दा बोज्यो न। के हाले कुताले छाना होला है? छाना। यो फेरि डो हो। कुक यता ह। म पनि सानोतिनो कुकै हो। सेजराम बोज्यो होला कि? ऊ त्यो राम्रो देखिया क्या त्यो पो। कोही लुङ्गी, कोही पेटीकोट टिप्ने हेर्न खै। बुहारीले सामान पकाएको, पठाएको त, पकाएको कि पठाएको त दुई करी पकाएर खाने गरे।
सुकेर होटेछ।
ओ, नानी मिलेट माले
अझ खान्छ। नानी मिलेट माले।
चम्चा माराम पारा।
ए, माराम पा बाबा। उमेर माटा।
ए, हामीले बनाएको समोसा यस्तो छ। यता खाली छ। ओ, अघि नै 10वटा ल्याएको थियो, सकिसक्यो रहेछ ऊ। त्यसरी झरेको पनि नछोडेर खाछ त कहाँबाट हुन्छ। यो फेरि लोकल कोदोको रक्सी खा त्यस्तो टन्काएर। हे। होसियारमा पनि धेरै ल्याएछ। यहाँ दिदी बहिनीको के गरे?
नभनेर चाहिँ आयो कि।
यहाँ।
ल खोने माया चाहिँ ल सासु
त्यस्तो गरेर।
पकौडा बनाउनु गर के यिनीहरूले जाने।
फोटो खिच्नु पऱ्यो तिमीहरू बारीमा लगेर।
बारीमा लगेर दिदी बहिनीलाई उठाइदिनु पर्यो।
त्यहाँ टक्क यहाँ बुहारी नानी आउँदा आउँदा, तिमी आउँदा आउँदा सबको फोटो हाल्नु पर्यो।
ल।
सिमरानले टक्क फोटो खिच्ने।
जाँगर चल्छ के हो?
यो पनि हाल्ने उमा?
युट्युबमा अँ।
युट्युबमा यस्तो नाले ठोक्ने कुरा देख्दै मान्छे डराउँछ।
डराउन यो झन् के चिज रहेछ भन्छ।
लस्काउनु मान्छे लस्काउनु, लसक लसक पार्नु, त्यसरी त के के गर्नु पर्यो हो त्यसरी।
भयो, मेरो अचार पिसे जस्तै भयो यो त, अलिअलि पो हो र।
यसो दर्शन त हो नि। मसिनो।
माइजू प्याजै काटिनु हुन्थ्यो नि, त्यस्तो पात किन काट्नु पर्थ्यो र? ल प्याज देखा, पात देखाउ त कान्छी।
यो प्याजको पात हो।
दुई थाल छ, आधा किलो जति यो के भन्छ
मैदा हाले बेसन फेरि।
आलु के अरे गोला छ। यो खासै मिठो त हुन्न तर मान्छेहरूले खाने रहर गर्नु भएको छ भनेर मम्मीले खाने रहर गर्नु भएको छ।
खासै मिठो त हुन्न गरे तर यहाँ खान रहर गर्नु भएको छ गरे। ऊ हाम्रो लुइरे केटो पनि आउनु भएको छ यता। यता बाबु हाई गर, यता हेर्न लुइरे।
बिचरा कस्तो हाँसेछ।
इलाक खिदिन चाहिँ हिजो नि ढाक्दै इलाक न टागो। कोदाली कोदाली क्वाक्के बनालो। हिजो चौला फेरि होला को कसैको फेरि के होला त्यस्तो।
नुन कहाँ राख्यो?
नुन चाटो नानी भित्र हौ, उता कुनातिर अघि न मैले उस गर्दाखेरि राखेको थिएँ किन।
नुन ल्याऊ त।
हिजो चलेर हो त फेरि।
मुसा कोही के ग्याउँ आलु मकाले।
मैदा हौ।
मुसा कोही फेरि आलु काट्नु।
यिनलाई त कति जाँगर लाउँछ लाउँछ खानेकुरा बनाउन त ऊ। यिनी हुन् हाम्री आमाकी साइली बहिनी।
चौकटी गरेको छ।
बाबु यता हेर त।
ल बाबु के अनि त नुले अब हाई गर्दै सानो।
ल हाई गर्ने सानो गरिदेऊ।
माया गरिदेऊ ल। सिमरन।